ग्लोबल बिजनेक्सबाट स्यालेरी पेमेन्ट कसरी गर्ने? तपाईको ग्लोबल बिजनेक्सको इनिशिएटर अकाउन्टमा लगइन गर्नुहोस्। लगइन भइसकेपछि स्क्रिनको लेफ्टमा रहेको मेन्यु मध्ये पेरोल मेन्युमा क्लिक गर्नुहोस्। त्यसपछि राइट टपमा देखाइएको स्याम्पल डाउनलोड गरी स्याम्पल अनुसारको एक्सेल सिट तयार गरी सेभ गर्नुहोस्। अब ब्राउज फाइल्समा गई तपाईको स्यालेरी सिटको एक्सेल अपलोड गर्नुहोस् र भ्यालिडेट बटन क्लिक गर्नुहोस्। पे स्लिप सक्सेसफुल्ली अपलोड भइसकेपछि आइटम्स चेक गर्नुहोस् र प्रोसिड बटन क्लिक गर्नुहोस्। यदि तपाईको स्क्रिनमा "one or more data is invalid" भनेर आएमा करेक्सन गर्नको लागि डाउनलोड बटन क्लिक गर्नुहोस्। डाउनलोड भएको एक्सेल सिट खोली इनकरेक्ट डेटालाई करेक्ट गर्नुहोस् र सेभ गर्नुहोस्। यसपछि पुनः बिजनेक्समा गई री-अपलोड बटन क्लिक गर्नुहोस्। ब्राउज फाइल्समा गई अपडेटेड स्यालेरी सिटको एक्सेल री-अपलोड गर्नुहोस् र भ्यालिडेट बटन क्लिक गर्नुहोस्। तपाईको पे स्लिप सक्सेसफुल्ली अपलोड भइसकेपछि आइटम्स चेक गर्नुहोस् र प्रोसिड बटन क्लिक गर्नुहोस्। तपाईको स्यालेरी पेमेन्ट गर्नुहुने अकाउन्ट चुज गर्नुहोस्। तपाईको पे स्लिप डिटेल्स फिल गर्नुहोस्। तपाईले BS वा AD choose गरी इयर र मन्थ चुज गरी रिमार्क्स हाल्नुहोस् र सबमिट बटन क्लिक गर्नुहोस्। अब रिभ्यू चेन अथवा ट्रान्जेक्सन लिमिट अनुसार अप्रुभल टाइप सेलेक्ट गरी सबमिट बटन क्लिक गर्नुहोस् र कन्फर्म बटन क्लिक गर्नुहोस्। तपाईको स्यालेरी पेमेन्ट सक्सेसफुल्ली इनिशिएट भएको छ। अप्रुभल टाइप, ओपन, स्पेसिफिक र लेभल भनेको के हो त? ओपन: यस प्रकारको स्वीकृतिमा जसको ट्रान्जेक्सन अप्रुभल लिमिट भित्र पर्छ, त्यस्ता कुनै पनि अप्रुभरले पे स्लिप अप्रुभ गर्न सक्छन्। कुनै एक अप्रुभरले ट्रान्जेक्सन अप्रुभ वा रिजेक्ट गरेपछि पे स्लिपको स्टेटस तुरुन्तै अपडेट हुन्छ। स्पेसिफिक: यस प्रकारको स्वीकृतिमा तोकिएको अप्रुभरले मात्र ट्रान्जेक्सन रिक्वेस्ट अप्रुभ वा रिजेक्ट गर्न पाउँछ। लेभल: लेभल अप्रुभल एक स्तरगत प्रक्रिया हो, जहाँ पे स्लिपलाई क्रमशः लेभल 1, लेभल 2 र लेभल 3 अप्रुभरहरूले अप्रुभ गर्नुपर्छ। सुरुमा लेभल 1 ले अप्रुभ गर्छ, त्यसपछि लेभल 2 र अन्त्यमा लेभल 3 ले अप्रुभ गर्छ। लेभल 3 बाट अन्तिम स्वीकृति नआउन्जेल पे स्लिपको स्टेटस पेन्डिङ नै रहन्छ। यदि कुनै पनि लेभलको अप्रुभरले ट्रान्जेक्सन रिक्वेस्ट रिजेक्ट गर्यो भने स्टेटस रिजेक्टेडमा अपडेट हुन्छ। ट्रान्जेक्सन इनिशिएट भइसकेपछि अप्रुभरले ट्रान्जेक्सन अथवा पेमेन्ट अप्रुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको ग्लोबल बिजनेक्सको अप्रुभर अकाउन्टमा लगइन गर्नुहोस्। अप्रुभरको इमेल अथवा मोबाइल नम्बरमा आएको 6 अङ्कको OTP code हालेर कन्टिन्यू बटन क्लिक गर्नुहोस्। लगइन भइसकेपछि न्यू रिक्वेस्ट सेक्सनमा इनिशिएटरले इनिशिएट गर्नुभएको स्यालेरी पेमेन्ट ट्रान्जेक्सन देख्नुहुनेछ। सोही सेक्सनमा रहेको भ्यू मोर बटन क्लिक गर्नुहोस्। अब स्यालेरी पेमेन्टको डिटेल्स चेक गर्नुहोस् र डिटेल्स करेक्ट भएमा बटम राइटमा रहेको अप्रुभ बटन क्लिक गर्नुहोस् र कन्फर्म बटन क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईको 4 अङ्कको ट्रान्जेक्सन पिन एन्टर गरी कन्फर्म बटन क्लिक गर्नुहोस्। अब तपाईको इमेल अथवा मोबाइल नम्बरमा आएको 6 अङ्कको OTP code enter गरी कन्फर्म बटन क्लिक गर्नुहोस्। तपाईको स्यालेरी पेमेन्ट अब सक्सेसफुल भएको छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।